नमस्कार दर्शकबिन, यतिर हामी सल्यानको शारदा नगरपालिका 11 मा छौँ। दर्शकबिन देखिसक्नु भएको छ, यता बाजे हुनुहुन्छ। यो घर नजिकै मन्दिरमा काम गरिराख्नु भएको रहेछ। हामी यहाँ बाटोमा हिँडिरहेका थियौँ। हिँडिरहेको बेला बाजेले काम गरिराख्नु भएको रहेछ र वास्तविक कुरा के हो त हामी उहाँसँग कुराकानी गर्छौँ। मन्दिर 78 वर्षको हुनुहुन्छ भनेपछि हामी बाजेसँग थोरै कुराकानी गर्दैछौँ। बाजे नमस्ते, हजुरको शुभ नाम?
नमस्ते नमस्ते। भिख बहादुर कुँवर हो, शारदा नगरपालिका 11, मतना स्यालाको लामा।
हजुर,
म अहिले 2004 साल हुँ, अहिले म 78 वर्षको भएँ।
78 वर्षको हुनुभयो।
78 वर्षको भएँ।
अनि यसरी काम गरिराख्नु भएको छ, मन्दिरको सेवा गरिराख्नु भएको छ। अनि तपाईँ 78 वर्षको हुनुहुँदो रहेछ। 2040 सालमा को कुरा गरौँ, 2040 साल, 43 साल, 42 सालको तिर जाउँ न।
पञ्चायती व्यवस्थामा मैले एकपटक पञ्चायती व्यवस्था पुरै अवधि खाइयो। पञ्चायती व्यवस्था एक अवधि पुरै खाँदाखेरि पार्टी पार्टी आयो। पार्टी पार्टी एक पार्टी थियो नेपाली काङ्ग्रेस, एक पार्टी थियो राप्रपा, अर्को पार्टी एमाले, तिन पार्टी थियो। तिन पार्टीको सरकारलाई तिन खुट्टे सरकार भन्थ्यो। हेर्नुहोस्, तिन खुट्टे सरकार भन्थ्यो।
हजुर हजुर,
त्यसै पटमा फेरि मैले राप्रपाबाट फेरि उठेर फेरि राप्रपाबाट पनि मैले जितेँ फेरि।
जितिहाल्नुभयो,
हजुर, जितेँ फेरि। राप्रपाबाट पनि एक अवधि पुरै खाइयो, दुई अवधि भयो। यो राप्रपामा त हलो फल्ने रहेछ भनेर फेरि राप्रपाको 5 वर्ष अवधि पुगेको थिएन, फेरि अर्को पटक पनि राप्रपाबाट हलै चिन्ह लिएँ।
हलो जोत्नुभयो, हलो चिन्नुभयो, हलो जोत्नुभयो फेरि।
हजुर, हलो जोत्यो।
हजुर, जनताहरूले हलो जोत्नुपर्ने, अब पहिलेको जमानामा किसान गर्नुपर्ने होइन, हलो नै प्यारो लाग्यो जस्तो लाग्यो मलाई चाहिँ।
पर्ने। हजुर, हलो नै प्यारो लाग्यो।
हजुर, अनि अहिले जो जनप्रतिनिधिहरूको काम बाटो, त्यसै गरी स्वास्थ्य, शिक्षा, त्यसै घर घरमा पानी पुर्याउने, बिजुली पुर्याउने छ, अहिले जनप्रतिनिधिहरूले काम गर्नुपर्छ भन्ने छ।
पछि हजुर छ। हजुर
तपाईँको पालोमा जनताहरूले के भनेर तपाईँलाई चाहिँ जसरी गुनासो गर्ने, हाम्रो गाउँमा पानी ल्याइदिनुहोस्, बिजुली ल्याइदिनुहोस् भन्ने, त्यस्तो तपाईँको जनताहरूले सेवा के माग्थे?
हजुर हजुर।
हजुरलाई के भन्थे?
अब पहिलो पटकमा त अब कपुरकोटदेखि यता भए अब गाडी आउँदैन, त्यहाँ बाटै थिएन हेर्नुहोस्। अब हामी प्रतिनिधिहरूले के भन्ने भने अब चाहिँ अब कुटा कोदालोले बाटाघाटा सध्ने, बाटोघाटो बनाउने, त्यहाँदेखि पानीको कुनारा बनाउने, त्यहाँदेखि उ गर्ने अलिअलि केही योजना सरकारले दिने थियो, दिएको योजनालाई कहीँ कुवा बनाउने, ट्याङ्की बनाउने, त्यही गर्थ्यौँ।
हजुर हजुर,
अहिले बढ्दै बढ्दै अहिले त अब पाइप साइप अहिले घर घरमा अब पानी, घर घरमा बिजुली लाइन भइया। त्यो टाइममा त बिजुली लाइन पनि थिएन। सल्यान बजारमा एउटा ज्यान्डर भन्थ्यो, ज्यान्डरबाट एउटा बत्ती मात्रै बल्थ्यो।
एउटा मात्रै,
बत्ती मात्रै, हजुर, बजारमा मात्रै ज्यान्डरी भन्थ्यो, रातभरि घ गरिन्थ्यो त्यो ज्यान्डरी।
एउटा मात्रै बत्ती बल्थ्यो सल्यान खलङ्गा, जो कि अहिले सदरमुख खलङ्गा भनिन्छ।
सल्यान खलुङ्गैभरि, खलुङ्गैभरि झिलिमिली भन्थ्यो ज्यान्डरी।
अनि अहिले चाहिँ एउटा बत्तीले झिलिमिली बन्ने भनेपछि अहिले के लाग्छ तपाईँको विचारमा? अहिले त धेरै खलङ्गाको आसपासका ठाउँहरूमा बिजुलीहरू त आइसक्यो, झिलिमिली त भइसके, तपाईँलाई के लाग्छ त्यो अवस्था र यो अवस्थामा के फरक पाउनुहुन्छ?
हजुर। तर के हो भनेपछि पहिलाको अवस्थामा के थियो भने अब पैसा पनि थोरै, अब पैसा पनि थोरै, थोरै पैसाले धेरै काम गर्ने। मैले त्यो बखतमा कालापहाड गइकन 300 रुपियाँ दुई रुपियाँ ढ्यारीले महिनाको 60 रुपियाँ हुन्थ्यो। 300 रुपियाँ हाल्नु भने एक रोप्ने जमिन आउँथ्यो हेर्नुहोस्।
अहिले त 300 रुपियाँ आउँछ, अहिले आउँछ,
हजुर, अहिले त आउँदैन।
अहिले त 300 रुपियाँको एउटा तेलको बोतल पनि आउँदैन, आउँछ र?
हजुर, आउँदैन। हजुर हजुर।
आउँदैन। जमाना कहाँ गइसक्यो है,
15-20 रुपियाँ हाल्ने भने भाले आउँथ्यो हेर्नुहोस्, 2-2.5 किलो।
भाले हेर्नुहोस् त। अहिले त 1200 हाल्नुपर्छ, त्यही पनि आउँदैन।
हजुर, अहिले त केही पनि आउँदैन।
800 रुपियाँ किलोमा छ, 800 रुपियाँ 2 किलो भएर 1600 रुपियाँ पर्छ हेर्नुहोस्, 20 रुपियाँमा।
पर्छ। हजुर हजुर
तर मेरो व्यवस्थापन, मेरो सोचाइ, मेरो बुझाइमा चाहिँ जो पहिलेकै जमाना ठिक थियो होला सायद, यस्तो पनि होला सायद, पैसाको आवश्यक पनि धेरै पर्थ्यो होला।
हजुर हजुर।
पैसा अब अहिलेको जस्तो पैसा त हुने थिएन होला पहिला, हुने थियो होइन,
धेरै हुँदैन थियो। हजुर, हुँदैन थियो। अहिले जस्तो त पैसा हुँदैन थियो। त्यही थोरै पैसाले पनि धेरै काम गर्थ्यो, धेरै काम गर्थ्यो।
धेरै। अनि तपाईँले 300 रुपियाँ ल्याएर घर आउनुभयो, अनि जो जनप्रतिनिधि हुनुहुन्थ्यो तपाईँ इन्डिया जानुभयो,
हजुर, हजुर हजुर। अब यहाँ जनप्रतिनिधि भए थिएन पहिला पहिला मैले अब जनप्रतिनिधि नहुन्थ्यो इन्डिया अब धेरै बसेँ, 12-13 वर्षसम्म दुलिया घुमेँ।
2 रुपियाँ धेरै खानुभयो होइन।
त्यहाँदेखि घर आएन, जनप्रतिनिधि भएदेखि मैले अब कोही कोही पटक पटकमा गए भने धेरै जस्तो जाने थियो। घर गृहस्थीमा फसेँ म, घर गृहस्थीमा फसेँ।
मैले बिहा गर्दाखेरि 29 वर्ष भए नि बिहा गरेँ मैले, 29 वर्ष भए थिएन, 29 वर्षसम्म।
29 वर्ष। अहिले 10 वर्ष 17 वर्षकोमा बिहे गरिदिन्छ।
हजुर, अहिले त बजे 10-12 वर्ष आउँछन्, कोक्रा गाउँ लगाइन्छन् अहिले त, कोक्रा गाउँ लगाइन्छन्, तोर्या तोर्या गरेर लगाइन्छन् अहिले त, 10-12 वर्ष हाले केटाकेटीले कोक्रा गाउँ लगाइन्छन् अहिले।
पोखरा केटाकेटी केटाकेटी होइन, कोक्रा गाउँछन्। कहिलेकाहीँ सुन्नुहुन्छ कि कोक्रा गाएको? सुन्नुहुन्छ।
कोक्रा गाउँ अब तोरे तोरे गरेर लगाइन्छन् 10-12 वर्ष केटाकेटीले अहिले त।
अनि बिहा गर्छन्, अनि छोराछोरी पाउँछन्, अनि फेरि 20-21 वर्ष बेला जवानी चल्छ हेर्नुहोस्, फेरि अर्को खोज्छन्।
बिहा गर्छन्, छोराछोरी पाउँछन्, चल्छ, फेरि अर्को खोज्छन्, त्यस्तै छ।
नेपालको परिस्थिति यस्तै छ होइन। अनि तपाईँसँग मैले कुरा गर्दै जाँदाखेरि जनप्रतिनिधि हुनुभयो, माओवादीको पाला पनि आयो होला सायद।
माओवादीको पाला अब मैले 3 अवधि 2 अवधि पुरा खाएपछि 3 अवधिमा मैले फेरि हलै चिन्हले जितेपछि हजुर
तपाईँलाई जनताहरूले गाउँमा जस्तो चुनाव आयो पनि जो आयो उठे पनि तपाईँले नै जिताउने, तपाईँले नै एकदम सबको मनको ढुकढुकी बनाउनु भयो जनताहरूले।
जिताउने।
अहिले के लाग्छ, अहिले जनप्रतिनिधि हुन पाए जस्तो लाग्छ कि लाग्दैन?
अब त जनप्रतिनिधि हुने त हुने हो, हेर्नुहोस् अब ज्यान बुढो भइगयो, अब सकिँदैन, पैसा पनि छैन।
अहिले सकिन्न, सकिन्न, अहिले पैसा पनि छैन। अहिले के छ, पहिले त कसरी चुनाव जित्नुहुन्थ्यो बाजे तपाईँले? चुनाव जित्दाखेरि अब जस्तो आजभोलिको यो चुनाव जित्दाखेरि गाडी घोडामा आफ्नो आफ्नो पार्टीको गीत बजाउँदै आन्दोलन गर्दै चुनाव जितिन्छ, तपाईँको पालामा कसरी जित्नुहुन्थ्यो
अब मेरो पालन त पहिले के थियो भने अब आफ्नो वाराभरिमा अब पहिले अब म जनप्रतिनिधि हुन्छु, म जनतालाई राम्रो काम गर्छु, राम्रो सेवा गर्छु, मलाई भोट दिए भनी माग्ने र घुम्ने डुल्ने मात्रै हो। एक पैसा चिया अर्कालाई पनि नखुवाउने, अर्काको चिया पनि नखाने, आफूले पनि नखुवाउने चलन थियो। जनताले भोट दिएपछि जनताको सेवा गर्ने त्यही थियो पहिला त, सेवा गर्ने।
जनताको सेवा? अनि जनप्रतिनिधि भइसके पछाडि कसैको घर जाने त्यस्तो अहिले जस्तै हुन्छ नि यो पार्टी ऊ पार्टी भन्ने छ, त्यस्तो चलन थिएन।
पञ्चायत व्यवस्थामा थिएन, पञ्चायत व्यवस्थामा
जस्तै कुराकानी मिलाउँदा जाँदा कहीँ झगडा पऱ्यो भने कुराकानी मिलाउँदा जाँदाखेरि कसरी जानुहुन्थ्यो?
अब पञ्चायती व्यवस्थामा पहिले अब कुराकानी झगडा मिलाउँदा जाँदाखेरि अब गइयो, गएपछि अब कसैले अब कुराकानी मिलाइदियोस् तैँले त 2-4 पैसा चिया खाल भन्ने हो भने मलाई चिया केही चाहिँदैन, आफ्नै पल्लाको पैसा खान्छु म, पल्लाको चिया खाला, म कसैको खान्न भनेर घर आइजाने।
त्यो तपाईँको इमान्दार देखाउनु भयो।
इमान्दार देखाएँ।
कसैको पैसा खानु हुँदैन, कसैले पैसा देला र खाला भन्ने सोच्नु भएन, आफै दुःख गर्ने आफै खाने।
हजुर, आफै दुःख गर्ने आफै खाने। कसैले आज छलफल गरिदिने यता भाइ भात खाऊँ भन्यो भने अर्को दिन कहिले भात खाउँला, आज म तिम्रा गएर भात खान्न, त्यता भाइ पक्षमा भात खायो भन्ने पर्छ, म कसै घर गई भात खान्न भन्ने चलन गर्थेँ। राम्रो काम गरेँ, राम्रो सेवा गरेँ, कसैलाई एक पैसा नाठै केही नगरी। कसैको छलफल मिलाउँदाखेरि त्यो टाइममा हेर्नुहोस् 5 रुपियाँ जरिमाना तिराउने भने ठुलो हुन्थ्यो, 5 रुपियाँ, 5 रुपियाँ।
5 रुपियाँ, अहिले त 5 लाख तिराउँछन्।
अहिले त 5 लाख तिराउँछन्, अहिले त 5 लाख, 5 रुपियाँ तिराउने हो भने ठुलो हुने, ठुलो त्यहाँ त्यो
ठुलो उहिलेको जमानामा त 5 रुपियाँ पनि धेरै हो त।
त्यसले त ओहो, त्यसले त 5 रुपियाँ तिरो गरे भन्ने त्यसलाई।
अनि तपाईँ मेला पा जाँदाखेरि कति रुपियाँ लिएर जानुहुन्थ्यो?
मेला पातो जाँदाखेरि मैले पहिला यो रातो पैसा हुन्थ्यो तामाको, त्यो 1 पैसाको 2 पैसा हुन्थ्यो, त्यो पैसा लिएर मेलामा जाने हो भने एउटा पैसा हाल्ने हो भने यति केरा आउने, केरा आउने, यति केरा आउने, त्यो एउटा केरा दुईवटा केरा खाने भने भुरो ढाँटी जाने, आउँछ झोलामा बोकी ल्याउने भएको केरा गरेर ल्याउने भएको।
केरा घर ल्याउनु पर्यो। अनि मेला
त्यही रातो पैसा पनि पल्लाउनु नभने आमा बुवासँग चोरी नै लिने हो, फेरि चोरी लिने, कता राखेका छन् बुढाहरूले, चोरी नै लिने बेला लिने भने केरा किन्ने, बदम किन्ने, एक पैसाको त्यति आउने, के एक पैसा भाग पनि त यत्रो भाग दिने, एक महिनामा भाग एउटा
चोरिन चोरिन यत्रो भाग अलग्गै, जस्तै मासु काटिसके पछाडि भाग राखेका हुन्छन् नि, 1000-1200 रुपियाँको भाग हुन्छ नि, त्यस्तै भाग हुने 1 रुपियाँ 2 रुपियाँको अलिक धेरै हुने, त्यस्तो त चलन थियो।
भाग हुन्छ, त्यस्तै भाग हुने बदुमा हुने।
अहिले त मानु छ नि, 50 रुपियाँ मानु, 100 रुपियाँ मानु,
अहिले त मान्नु छ। एउटा काँक्रा किन्ने हुन्थ्यो कता, एउटा किन्नेको एक मानु बदुमा आउँथ्यो, यति भाग लगाएर त्यो म मेला जान्थेँ म।
त्यस्तो थियो है। ए अनि बाजे तपाईँसँग बिहे गर्दाखेरि कसरी मागी बिहे गर्थे कि पहिलेको जमानामा? अहिलेको जमानामा हेर्ने हो भने केटाकेटीहरू उत्ताउला होइन, कपाल रङ्गाउने, औँठी लाउने त्यस्तो छ।
रुङ्गाउने,
तपाईँको पालामा कसरी यो उमेरको बेला अनुभवहरू के गरेर बिताउनुहुन्थ्यो? छुर्टी बस्न जाने उहिलेको पालामा भगाउने त्यस्तो चलन थियो कि थिएन हजुरको?
पहिलेको पालामा त हाम्रो आमा बुवाको पालामा त माग्ने चलन थियो, माग्ने।
माग्ने है।
अब केटी हुने गरेर जाने माग्ने, अब उनले के भन्ने भने अब एकै फेर रुख ढल्दैन, आउँदै रहनु होला बस्दै रहनु होला भन्ने, जाने बस्ने उठ्ने, एकै फेर रुख ढल्दैन ढल्दैन भन्ने, टाइम लाग्छ,
हजुर, एकै फेर रुख ढल्दैन, एकचोटि बन्जारा हाल्ने रुख त ढल्दैन, धेरै काट्नुपर्छ, टाइम लाग्छ। छोटी भएकोले जाँदा पनि त्यस्तो थियो तपाईँको चलन।
त्यस्तो चलन।
अनि तपाईँ त्यो गइसके पछाडि केटीले के तपाईँको श्रीमतीलाई कसरी फकाउनु भयो पहिलेको जमानामा? अहिलेको जमानामा त म हजुरलाई धेरै माया गर्छु, त्यस पछाडि पैसा धन पैसा कमाउँला, सुक्ख हुन्छ, म विदेश जाम्ला भन्ने एउटा आशंका केटीहरूलाई चाहिँ जो पुरुष मान्छेले महिला मान्छेहरूलाई फकाउँछन् भने तपाईँले त्यो जमानामा कसरी फकाउनुहुन्थ्यो महिला मान्छेलाई?
अब अरूले त के गरी फकाउँथ्यो, कसरी फकाउँथ्यो के थाहा भयो र।
हजुरले कसरी फकाउनु भयो?
अब मैले त के गरेँ भनेपछि अब जम्मै इन्डियामै हेर्ने, भारतमै हेर्ने, कालापार जाने आउने जाने, त्यहाँ बिहा गर्दै त बोटो होइन्छ, त्यहाँ त बिहा नगरी कुकुसर होइन्छ भन्ने।
ए
मलाई हो त्यहाँ उति 28-29 वर्ष भयो बिहा गरेको थिइनँ। 28-29 वर्ष 29 वर्ष बिहा गर्दै बेला मान्छेले के भन्यो भने बिहा गर्नुपर्छ, तैँले बिहा नगरिन बोटो होइजाने भनिन, अर्काले लुलाई फगाए, अर्काले तँ ल्या भनिन, मलाई अर्काले बनाइदिएन, बिहा गर्नुपर्छ भनिन बिहा गराइदिए आउन्। तर मैले अझै पनि मैले बिहा गर्छु, मैले केटी ल्याउँछु भनिनँ, भनिनँ कि सोचिनँ कि अर्काले बनाइदिएपछि ल्याइयो, ल्याएपछि अब बिहा गर्यो, बिहा गरेपछि 29 वर्ष बिहा गरेँ, 30 वर्षमा भएको थिएन छोरो जन्मिया हो।
सोचु कति भाइ बहिनी छन् हजुरको?
मेरो अहिले 3 भाइ छोरा एउटी छोरी, 4 भाइ बहिनी छन्, 4 भाइ बहिनी छन्।
हामी यतिखेर दर्शक बिनहरूले हामीलाई हेरिराख्नु भएको छ। तपाईँको यो पहिलेको जमाना 78 साल 78 वर्षको भइसक्नुभयो, 2043 साल 44 सालमा तपाईँले वाडा सदस्य हुनुभएको, त्यो कुराहरूलाई चाहिँ हामीले यतिखेर दर्शक बिनहरूसम्म हामीले पक्कै पनि हजुर वाडा सदस्य
वडा सदस्य, सदस्य
सदस्य हुनुभएको कि
सदस्य वडा सदस्य,
यतिखेर दर्शक बिनहरूले हेरिराख्नु भएको छ, वाडा सदस्य बन्नुभएको जो कि भिख कुँवर हुनुहुन्छ।
वाडा सदस्य कौर।
दर्शकबिन हेर्नुहोस् त, बाजेको कहानी सुन्दा, यो कुरा सुन्दा हामीलाई सुनौँ सुनौँ जस्तो लाग्छ। बाजेसँग म अन्तिममा छु, अब छोटो कुराकानी गर्छु बाजे है। अनि तपाईँ जस्तै चुनाव जित्नुभयो, चुनावकै कुरा गरेँ, चुनाव जित्दाखेरि जनताहरूले जस्तै आजभोलि भोट माग्दाखेरि हाम्रो गाउँमा बाटो पुर्याउनुपर्छ, पानी ल्याइदिनुपर्छ, बिजुली पुर्याउनुपर्छ भन्ने छ, तपाईँको जनताहरूले के गुनासो गर्नुहुन्थ्यो?
मेरो जनताले त अब मैले चुनाव जित्ने टाइममा अब भन्न त त्यस्तै त्यस्तै भन्थ्यो, राम्रो काम गरियोस्, राम्रो दाम गरियोस्, अनि हामीलाई सेवा गर्नु, हामीलाई राम्रो घर लगाउनु। अब त्यसलाई ऐबाइगाले बुनपाले हाल्ने, डकाइत गर्ने गर्थे। अब त्यो भ्याउले अब तैँले राम्रो काम गरियोस् भने मलाई जिताएको हुन्। मैले त्यहाँ देखुन् कोही बुनपाले आयो भने मैले बुनपालेलाई टोराएँ, आफूले उ गरेन, त्यो बुनपालेलाई बर्तुने आफूले 2-4 पैसा खर्च गरिन आफूले बुनपालेलाई पठाउने गरे। गाउँघरमा यसले यस्तो गरे आउँछ, उसले उस्तो गरे आउँछ भनेर डकाइत गर्न मैले दिइनँ। त्यही भएर मैले गाउँलेलाई धेरै सुविधा गरे आउनेले मलाई पटक पटक जिताइरहने चलन गरे।
तपाईँ के विकास गर्नुभयो त्यो जो 2044 कुराको अनुभव गर्नुहोस् त? पहिलो प्रथम काम के गर्नुभयो जनप्रतिनिधि भइसकेपछि?
पहिले प्रथम त यस्तै हो, अब कुटी कोदाली गर्ने, अब पहिला त गरिब मान्छे अब बेसाई खाने, कुटी कोदाली गर्ने, त्यही नपुग्ने त्यही गर्थ्यो। उहाँपछि अब गर्दै आफूले जो पनि गर्दै हिँड्नुपर्ने रहेछ, गर्दै रहेँ गर्दै रहेँ। उहाँपछि भने आफूले तुन नछोरेपछि गर्दै रहेपछि भगवान्ले साथ दिँदछन्। उहाँपछि एक मनु खाने पनि भयो, कुटी कोदाली गरी नै गृहस्थी गरेर अब पहिला कुटी कोदाली गरी।
जनप्रतिनिधि पनि भयो, माओवादीको द्वन्द्वकाल पनि आयो होला
माओवादीको दिनकाले त सदाउँछन्, सदायो सदायो माओवादीको दिनकाले।
सदाई है। तपाईँ जानुभयो कि नै?
मैले त हात पाउ जोरी जोरी नै बाँच्याउँ। माओवादीले त मलाई त नतरी तिमी माओवादीलाई त माफिया भएको भन्ने हो भने मलाई कताले मार्ने थियो।
गयो नि त,
अब म त हात पाउ जोरी जोरी बाँच्याउँ मलाई त्यस्तो।
त्यस्तो थियो है।
अब गाविस अध्यक्ष उता गइए, बजारमा गइए, उपाध्यक्ष कता भाइए, माओवादीले भित्ति भित्ति बनाएर पछि मलाई आउने पालि पालि चन्दा माग्ने, तिम्रा जति सक्दैन म मेरा जति सक्छु भन्ने। उनले भने आम त आफूले घटी कम गरिन दिने।
चन्दा दिने पठाउने त्यही गरी नै बाँच्यो म त।
ए, माओवादीको पालामा
माओवादीको पालन। अब माथि माथि हेलिकप्टरले गर्ने गोला सर्ने, मान्छे कता भागौँ कता लुगौँ भन्ने, भेटाएपछि उसले सैनिकले फेरि माओवादी हो भने रहित, उता माओवादीले भेटाएपछि खाने, उता हैरान गरे हैरान।
हैरान त कति सालमा भयो नि त्यो? 2063 साल?
साल त मैले त बिर्सिने, कति सालमा हो,
खै सालमा? खै सालमा द्वन्द्व भयो?
भएको जस्तै
ए, 63 हो।
62 63 हो होला त्यस्तै।
अनि तपाईँ माओवादी भएको बेला डर लाग्यो होइन? हात पाउ जोड्नुभयो,
हात पाउ जोडिनु बाँच्यो
दिनकै जोड्नुहुन्थ्यो?
आयो टाइममा, तिनी आइटममा हात पाउ जोडिनु बाँच्ने, फेरि गइन्छ नानी, फेरि तिनी आइटममा हात पाउ जोड्ने नि।
ए
दिनकै त आउँदैन त, कोही कोही टाइममा आउँथ्यो, कोही कोही टाइममा।
ए यतिखेर दर्शकबिनले हामीलाई हेरिराख्नु भएको छ, हामी अन्तिम चरणमा छौँ। बाजेको जो कि कुरा सुनिसक्यौँ, 2044 साल सायद म त जन्मेकै थिएन, 2060 सालमा जन्मेको भनौँ न, म 2060 सालमा जन्मेको मान्छे। बाजे 44 सालमा वडा सदस्य, पञ्चायत व्यवस्थापनमा उहाँ वडा सदस्य हुनुहुँदो रहेछ। पटक पटक उहाँलाई जिताइ राख्नु भएको रहेछ र माओवादीको द्वन्द्वकाल आइसके पछाडि उहाँले चाहिँ त्यो वडा सदस्य सायद हुनु भएन, त्यस पछाडि पाउनु भएन होइन?
त्यहाँदेखि त मैले त उ गरेँ, फेरि धेरै उ गरेँ, फेरि बुनको उपाध्यक्ष पनि काम गरेँ, स्कुलको पनि सदस्य पनि भएँ एक स्कुलको। त्यहाँदेखि फेरि एउटा ऊ सानो सानो एउटा मैले त जागिर पनि खाएको फेरि, यो जागिरी यो नाफी सर्वे टोलीको, सर्वे टोलीको लेख लेखमा झन्डा गाड्ने, लेख लेखमा झन्डा गर्ने, दुर्बिन ल्याऊ, त्यो काम पनि मैले 2.5 वर्ष पनि गरेँ।
के को जागिर खानु? कति थियो तलब?
तलब त त्यो टाइममा महिनाको 300 मात्रै तलब थियो, महिनाको 300 तलब, 15-20 रुपियाँ हाले भाले आइजाने,
ल
दिनको 10 रुपियाँ पऱ्यो।
300 हो, 3 लाख भइसक्यो।
हजुर 300 रुपियाँ हाल्ने भने त एक रोपनी जग्गा आइन्थ्यो। मैले त्यहाँनिर जग्गा 1.5 बिघा ल्याएको, 1200 ल्याएको, 1200।
1200। अहिले कति पर्छ होला?
अहिले त कुनै 12 लाखले पनि मिल्दैन क्या अहिले त, मिल्दैन क्या अहिले।
हुन्छ बाजे, हामी हजुर अन्तिम चरणमा छौँ। यतिखेर दर्शक बिनहरूले हामीलाई हेरिराख्नु भएको छ, के भन्नुहुन्छ? दर्शक बाजेको कुरा सुनिसक्नु भएको छ। उहाँ बाजे भिख कुँवर हुनुहुन्छ, भिख बहादुर कुँवर, भिख बहादुर कुँवर हुनुहुन्छ।
भिख बहादुर कुँवर।
दर्शकबिन यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला र युट्युबमा नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बाजेको कुरा कस्तो लाग्यो कमेन्ट बक्समा गर्नुहोला। धन्यवाद।